हेलो, गुड मर्निङ, नमस्कार सबैजनामा है। फेरि पनि मेरो यो अर्को भ्लगमा चाहिँ तपाईँलाई स्वागत छ। यहाँ अलिकति साउन्ड आयो कि भजन चालु हुँदैछ, एकछिनलाई स्टप गरे हो। भजन चालु हुँदैछ नि त। बिहान चाहिँ वर्षको भजनहरू सुन्यो भने अलिक राम्रो दिन जान्छ, शुभ रहन्छ भन्ने चाहिँ हाम्रो एउटा भएकोले गर्दाखेरि बिहानको टाइम चाहिँ एकदम भजन सुन्ने हो, दिउँसो गानासानाहरू सुन्ने भनेको है। भन्दै अब आजको पनि भ्लग सुरु भइसकेको छ। अब त्यति मजाले धेर भ्लगहरू बनाउन सकिएको छैन, कहीँ नयाँ ठाउँमा जानुभएको छैन अहिलेको होइन। के छ, गुड मर्निङ।
ने गुड मर्निङ छोना छिमिनिदा
आज चाहिँ हाम्रो भान्जा फेरि एकदम पुरा भान्जा बाबु चाहिँ पुरै गेटअपमा छन् बिहान बिहानै। जहिले भन्छन् ए नाङ्गै भएको भिडियो आउँछ, जहिले मेरो नाङ्गै भएको भिडियो आउँछ तपाईँको भ्लगमा भन्दै आज चाहिँ तयारीका साथ आएको होइन। त्यति भन्दै अब आजको चाहिँ सुरु भइसकेको छ। अब आज खानामा चाहिँ खाजा नास्ता चाहिँ के गर्ने हो होइन।
बुनी छो आयो।
अब पानी रेडी भयो, यता पानी चाहिँ यहाँ सेलाउनु पऱ्यो।
आज ब्राउन ब्रेड हल्का भएछ, जिम सिम गरे जस्तै।
आज ब्रेड त्यहाँ खानुपर्ने भयो त्यो। ल अब हेर्दै गरौँ के के हुन्छ, आजको दिन कसरी जान्छ है त। ल अब एकदम फाइनल्ली हाम्रो काम सक्सेस भइसकेको छ। अब चाहिँ हामी यो चिज खानुपर्ने हुन्छ क्या, टक्कै यो ब्राउन ब्रेड अनि चाय। र चाय आज चाहिँ हाम्रो ब्राउन ब्रेडको पानी, यसभित्र मसला पनि यसो इन गरेको छ क्या, पिनट बटर चट्ट हालेको छ। यस्तो छ यता, ए कालो आउँदो रहेछ देखाउँदैन। अब चाहिँ चट्ट खाने हो, खाएर अनि रेडी सेडी भएर आफ्नो कामतिर फेरि त्यही हो, जानै पर्छ। गयो आयो गयो आयो,
रुटिन
यस्तै छ अब हाम्रो चाहिँ।
चेक।
ल अब चाहिँ हामी रेडी भइसक्यो है, एकदम रेडी भयो अरे। चट्ट अब लुगासुगा लगाइयो। अब यहाँ ठक्क टिका लाउने हो, टिका लगाएर चाहिँ जानुपर्छ कामतिर। र अब छाता चाहिँ अनिवार्य बोक्नुपर्ने हुन्छ होइन। ल गाइजु यहाँ सुतिरहेको छ यता चाहिँ। ल हिँडेको अब ल खै हाम्रो मदर टिका लाउने, टिका लाउनु पर्यो,
त्यस्तै तपाईँले यो जन्ममा अझ बढी पुण्य प्राप्त गर्नका लागि भगवान सामु गोप्य ढङ्गमा पूजा गर्नु पर्यो।
काम हुन्छ। खै टिका, टिका
कसैलाई नसुनाइकन म त्यहाँ जाँदैछु, मन्दिरमा जाँदैछु, पूजा गर्दैछु, यस्तो चिज चढाउँदैछु, यति सामान चढाएँ, यति बत्ती बालेँ भन्न थाल्नुभयो भने त्यो गोप्य भएन।
अँध्यारोले केही त देखिँदो रहेछ। खनेको खनेको
गोप्य ढङ्गमा पूजा गर्नु, कसैलाई नसुनाउनु। हे भगवान, मैले पूर्व
त्यहाँ फुल छ नि,
हजुर
जन्ममा यो जन्ममा केही राम्रा काम गरेको छु भने मेरो लेखा जोखा यसो हेरिदिनु होला, मलाई
यहाँ फुल छ नि, रातो टिका त बाहिरै छ त, त्यही लाग।
पूजा सकिएको छैन,
आशीर्वाद दिनु होला भनेर गोप्य ढङ्गमा भन्ने, गोप्य ढङ्गमा
कहाँ छ?
कति बेर लाग्छ?
पूजा गर्ने, गोप्य ढङ्गमा बत्ती बाल्ने।
किन लाग्छ नि?
पूर्व जन्ममा तपाईँले गरेका पुण्य कर्मको राम्रो परीक्षा लेखेको यदि छ भने त्यसो भए।
ल यहाँ पूजै सकिएको रहेछ कि म पनि र पनि पूजा आदि हुँदा हुँदै म चाहिँ लाएर सट्ट निस्किनु लागेँ। हस् त भाइ भान्जा यसले त के लगाउ त झ्याप्पसँगले,
के हो यो त?
पानी धेर भयो, कलर पनि कस्तो कलरको छ फेरि,
के हो यो त? कलरै छैन त।
पानी धेर भयो क्या त्यहाँ
लाग्दैन हौ, लाग्दैन, एक खेर मात्रै लाग्यो।
लागेन। पर्ख ल, म यहाँ अर्को छ होला कि, यहाँ छ पर्ख वेट, यो हाल त्यो अलिक पानी खन्यौ त, पानी धेर हाल्नुभएछ कि त्यसमा टिकामा। अब यो पर्ख, अब चाहिँ भयो रेडी। ल त झ्याप्पसँगले
ल लाग्यो, तर गोलो लागेन,
मजाले लाग्यो। कस्तो लाग्यो? चेप्टो
अर्कै लाग्यो।
अझै? ल जय। अब अर्को रातो पनि छ क्या, पर्ख ल रातो पनि अलिक लगाऊ। यो रातो पनि सट्ट रातो पनि लगाउनु।
चलाउन आउनु पऱ्यो नि
राधे राधे।
जय श्रीराम।
उसलाई लगाइदिउँ न, निरजलाई लगाइदियो तिमीले पान्दैन। के ओइलाइरहेको छ त अनुहार, भर्खर उठेको जस्तो छ त। ट्याक खै तार त तिमीलाई चाहिँ,
नगर्नु न, मेरो आँखा दुखिरहेको।
तिमीलाई लाउँदैनौ? मैले होला तिमीलाई लाउँदैन,
ए ल लगाइदिन्छ।
सर्लक्कै लगाइदियो।
मङ्गलम ऊ कस्तो लगाइदिनु ट्याप।
कस्तो हात कामेको।
दामी लाग्यो त, दामी। हात कामिहाल्छ नि हो छोरो मान्छेको हातमा कामी, खासमा चाहिँ काम्नु नहुने हो, तर मेरो त्यसै हात कामिहाल्छ हौ। के भएको
बिरालो मारेको
खोइ, बिरालो मारेको हो कि? महिनामा कस्तो दिनुहुन्छ मलाई?
सबै त्यहाँनिर त्यही भएर लाउनु हुँदो रहेछ त। तपाईँको काम रहेछ यो रातो लाउने यहाँ सेतोमा
यो रातो त मैले कहाँ लगाएको त हौ? यो र यस्तो यो कलर मिल्छ यो र यो कुरा गर्छौ तिमी यार।
मिल्छ।
फाइनल्ली हामी चाहिँ निस्किन भयो होइन त दुईजना।
एकदम घाम त के भन्नु, जाडो पलाउनु पर्ने ठाउँमा घामले
म घामको टक्क डर छ यो त्यही त हो नि, यसपालि त बिजोग बनाउने।
भदौको घाम आउँदैछ।
त्यही त, भदौमा नि पानी पर्छ भन्ने कुरो हुन्थ्यो, भारी परेन होइन।
हुन्छ भारी पर्छ। भदौमा एक थोपा पनि पानी परेन।
त्यही त, असोज पनि
यो वैशाखदेखि यता त पानी नै परेन।
40 डिग्री, 40देखि 41 डिग्रीसम्म छ अरे नि त झापाको अहिलेको त। हिजो अस्तितिरको जोड्दाखेरि नि
अर्को वर्षभन्दा यो वर्ष गर्मी धेरै बढ्छ, अर्को वर्ष फेरि बढ्छ, यो वर्षै पछि बढ्छ।
मार्ने भयो यसपालि गर्मी। टक्कै बन्दको प्रभाव भनेको यता पनि परेछ। अरू बेला भिडभाड हुने ठाउँ होइन, अरू बेला बन्द हुने के अरे भिडभाड हुने ठाउँ आज चाहिँ सुनसान, सिटीहरू पनि सुनसान छ। अब हाम्रो चाहिँ नेपालको चाहिँ लास्ट विकल्पै त्यही छ क्या दिदी, कसैलाई जेल लग्यो भने बन्द गरिहाल्ने होइन, आन्दोलन गरिहाल्ने, तोडफोड गर्ने, लास्टमा दुःख पाउने चाहिँ जनतै दुःख पाउँछ। अनि हुनेवाला चाहिँ केही छैन। हेर त छैन सुनसान बजार ल मेची पुलमा पनि धेरै प्रभाव परेछ। आजको बन्दको प्रभावले गर्दाखेरि चाहिँ पानीट्याङ्की सुक्खा भएको अवस्था छ है दिदी। हेर्नु है, अरू बेला भिडभाड हुने ठाउँ आज मान्छेको चापै छैन। अब अर्को दिन फेरि जानुपर्छ नि त्यहाँ पनि। ल फाइनल्ली सन चस्मा पनि किन्यो। चस्मा भनेको गर्मी धेरै भएर चाहिँ यो घाममा हेर्दाखेरि चाहिँ आँखा चाहिँ एकदम टाउको दुख्ने जस्तो भयो कि, त्यही भएर चाहिँ एउटा चस्मा किन्यो, नयाँ चस्मा किन्यो। टक्कसँगले अब यहाँ टक्क लाएर चाहिँ हिँड्यो भने टेन्सन हुँदैन नि त है। नेपालमा चाहिँ बन्द भएपछि होइन प्रभाव भनेको चाहिँ यहाँ पर्दो रहेछ क्या। आज देखियो, पुलमा पनि देखियो, बजार पनि देखियो, छैन मान्छे प्रभाव छैन। नेपालको मान्छे आएनन् भने दिदी चस्मा लाएर चाहिँ फेरि फेरि लुक चाहिँ अर्कै देखियो। आज खतरा भएर हिँडिरहेछ टक्क हो। यहाँ बाटोको हल्का देखाउँ भनेर नि। भनेपछि त यहाँ पासपोर्ट सिस्टम इनकेस यहाँको भयो भने सम्झिनु तपाईँले, यहाँको इन्डियाको जति व्यापारी छ पानी ट्याङ्कीको नि सुक्खा लाग्छ क्या, सबै आफ्नो आफ्नो ठाउँ जानु हुने रहेछ। किनभने नेपालले चलेको रहेछ नि त, बन्द हुँदा त यो हालत छ भनेपछि त अब पासपोर्टै सिस्टम बनायो कुनै दिन केही भएर भने के हुने रहेछ त नि, सुक्दैन त। हेर्नु त पुलको अवस्था, अरू बेला यहाँ खुट्टा टेक्ने ठाउँ हुँदैन थियो, आज भनेको यहाँ नाच्दै हिँड्ने ठाउँ छ अहिले, कोही कराउँदै कुदिरहेको छैन। ल फाइनल्ली अब चाहिँ लास्ट भिडियो, आजको इन्ड भिडियो चाहिँ हाल्न आँट्यो होइन। आज चाहिँ अलिकति आफै कुक गर्न थाल्यो र एक्स्ट्रा बनाउन थाल्यो र चाहिँ पाइएन क्या त्यो गर्नलाई, भ्लग गर्नै पाइएन। र आजको चाहिँ के बनाऊ भन्दाखेरि चाहिँ सट्टै यहाँ यस्तो चिज छ आजको, यसमा चाहिँ आजको होममेड के भन्नु चाट। अब यो कस्तो चाहिँ भयो हुन चाहिँ सबै कुराहरू चाहिँ मिक्स भएको छैन। उता पुरा खोर्सानी खानेहरू डल्ले खोर्सानी, त्यहाँबाट टक्क यहाँ दही, टक्क यहाँबाट यो भएपछि त ल यहाँ आउनु त आमाले पनि केही कुराहरू यहाँ आमाले के भन्दै हुन्थ्यो, एकछिन चुप लाग्नु ल म बोल्छु भनेर बोल्न दिँदैन भन्दै हुनुहुन्छ, मलाई चाहिँ केही बोल्न दिँदैन भनेर भन्नुहुँदैछ।
आँखा रातो भएछ तपाईँको को हो?
अब आमाको कुरो पनि के रहेछ अलिकति सुन्नु त। आमा ल अन्त के भन्नुभएको?
किन?
केमा सुक्खा रोटी?
ये हो सब्जी चाटमा, सब्जीमा
के अरे दबाई दिन खानुभयो आमाले? कस्तो रहेछ? ए ल ठिक छ। कस्तो छ नि? यता त सुरु भइसक्यो, सकिन पाटिसकेको छ त यार। म त यहाँ गर्दा गर्दै मेरो पनि आधी सकिन्छ होला यस्तो पाराले चाहिँ। आज चाहिँ हामी दुईजना मात्रै भयौँ।
भान्जा
भान्जाको चाहिँ अब एकछिनमा आउने भन्ने, त्यसको काम एकछिन छ अरे भनेर आज कति बजिसक्यो भन्दाखेरि टक्कै 8 बज्यो, 8 बजेर 5 मिनट भएछ, ए 8:10 भएछ, टक्कै 8 बजेर 10 मिनट भइसक्यो।
11 पनि भइरहेछ।
अब चाहिँ आजको चाहिँ अब यस्तै नै भयो भ्लग। यो बिचमा चाहिँ कम्ती कम्ती छ, योभन्दा अगाडि भिडियो पनि लगभग 5-6 मिनटको भयो होइन।
पाँच दिनको चाड जस्तै भएछ हौ।
अब अहिलेको पनि त्यही 5-6 मिनटको हुनसक्छ, एक्स्ट्रा केही छैन, त्यही नर्मल्ली यसो देखाउने काम भइरहेछ। अब कुन दिन चाहिँ जोड छ बाहिर गएर पनि अलिकति बाहिरी नयाँ ठाउँ देखाउने त्यो पनि आउँदै गर्छ बिस्तारै। भिडियोहरू चाहिँ हेर्न नछुटाउनु होला, लाइक सब्सक्राइब गर्न नछुटाउनु होला। अब एकदम जोरदार तरिकाले लागिसकेपछि केही त गर्नु पर्यो भनेर चाहिँ लागिएको छ। र अब यति भन्दै आजलाई चाहिँ म अब खाना सुरु गर्न थाल्छु।
दिनु
राम्ररी के भनेको? के भनेको?
खाँदै गरेको भिडियो बनाइदिन्छु भनेको।
ए होइन, पर्दैन त्यो त, होइन होस्, खाँदै गरेको बनाउनु पर्दैन, खाँदै गरेको नबनाऊ होइन।
दिनु न।
अब यहाँ तिमीले खाएको बनाइहाल्यो।
कस्तो गर्मी भयो,
गर्मी चाहिँ टु मच गर्मी छ। अब
भोलिदेखि शीतल हुन्छ अरे।
हेरौँ, अब भोलिबाट शीतल हुने भनेर भनेको छ। भन त अघि मैले वेदरमा हेर्दाखेरि आज बेलुकैबाट मनसुनी वर्षा हुने भन्दैछ होइन। अब कस्तो चाहिँ हो मनसुनी वर्षा त्यो चाहिँ अब हेर्दै जाउँ। अहिलेसम्म चाहिँ मनसुनी छैन, एक
मन मनमै वर्षा आइरहेको छ नि त पुरै।
दुई दुईवटा छ, फेन लगाएको छ, उहाँ माथि फेन लगाएको छ। यतिले पनि नभएर अब एकछिनमा माथि गएर बस्नुपर्ने अवस्था आइरहेको छ। अहिले चाहिँ छतको बास छ, अहिले छतको बास भएकोले र यस्तै छ। अब गफ भनेको हुँदै गर्छ होइन। अब म चाहिँ खानातिर लागेँ। ल आजलाई चाहिँ यतिमै म गर्दैछु। Okay, bye bye.
Bye, good night.